दर्शकबिन, यति बेला इलाम क्षेत्र नम्बर 2 को मतगणना भइरहँदा यसरी अपडेटहरू आइरहेको छ, तर सबैभन्दा पहिला यो अपडेट आइरहँदा यो भिडियोलाई हेर्नुहोस् त।
हेलो, सूचना सूचना सूचना, म घण्टी पार्टीको उम्मेदवार मिलन लिम्बू है। हामी चाहिँ लगभग हारिसकेको सङ्केत आयो र भोट गन्दा गन्दै माथि डाँडामा पो आइगएँ। लु सबैजनालाई जानकारी सेवारो ल।
यो भिडियो सामग्री रहेको छ यति बेला मिलन लिम्बूको एउटा घण्टी चिन्हमा यो घण्टी फुटेको एउटा यति बेला मिम बनिरहेको छ र सँगसँगै यो पनि हेर्नुहोस्, यति बेला हर्क साम्पाङले सबैभन्दा धेरै साथ र समर्थन दिएका साझा उम्मेदवारको रूपमा भनेर सामाजिक सञ्जालमा अथवा फेसबुक मार्फत सँगसँगै आफू नै गएर पनि विभिन्न ठाउँमा प्रचार प्रसारमा साथ दिनुभएका डकेन्द्र थेगिम। यो मुडा चिन्ह केही दिन अगाडि यो मुडा बोकेर मान्छे नाचिरहेको र यो मुडा बोकेर प्रचार प्रसार गरिरहेको भिडियो सामग्री आइरहँदा आजको तथ्याङ्कमा यो नतिजा लाजै मर्दो भनौँ अथवा यो पहिलो चरणको मतगणनामा आएको मतको सङ्ख्याको परिणाम भनौँ, यो मुडा ठाडो मुडा आज घोप्टो भइरहेको छ र विभिन्न यो सामाजिक सञ्जालमा हिजोको दिनमा बोकिएका मुडा, सजिलो ठाडो गरी बोकेका मुडा आज घोप्टो परेका छन् र दुलो परेका मुडा पनि सामाजिक सञ्जालमा फेसबुकमा मिम बनाइरहेका छन्। यो मिम बनाउनेहरू सायद त्यही पार्टीका त्यही समर्थनका व्यक्ति हुन् अथवा फरक पार्टीका व्यक्तिका समर्थन चाहिँ फरक रहेका हुन्, तर त्यो यथार्थ कुरा भने आएको छैन। तर यति बेला फेसबुकको मिमहरूले यति भरिरहेको छ कि कुनै दिन गृहमन्त्री रवि लामिछाने पनि विभिन्न ठाउँमा पुगेका थिए मिलनलाई साथ दिनको लागि, घण्टी रासपाको लागि घण्टी चिन्हका उम्मेदवारी मिलन लिम्बूलाई साथ दिन। रवि लामिछाने मात्र नभएर तोसीमा कार्की सँगसँगै सोभिता गौतमजीले पनि उहाँको विभिन्न अभिव्यक्ति दिएर विभिन्न ठाउँमा प्रचार प्रसारमा गइरहेका थिए। यति बेला जनताले आफै मिम बनाइरहेका छन् कि यो मिमले गर्दाखेरि यतिसम्म भएको छ। हर्क साम्पाङको स्ट्याटस हेरौँ, कुनै पनि इलाममा फाकफोकथुम पनि छ र भन्ने एउटा स्ट्याटस रहेको छ भने अर्को हर्क साम्पाङको स्ट्याटस रहेको छ, हिरोको खेल अन्तिममा आउँछ है। र कतिपयको स्ट्याटसमा रहेको छ कुनै पनि उम्मेदवार जित्यो भने उहाँको मात्रै पेसा बन्ने हो, उहाँको मात्रै जागिर पाक्ने हो है, अरूको चाहिँ जागिर पाक्ने होइन भन्ने खालको अरू कसैले फेरि पनि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस आएको छ, मिमहरू आएको छ। सँगसँगै अर्को फेरि स्ट्याटस रहेको छ, यो कुनै उपलब्धि नभए पनि पहिचानवादीको विषय जुन डकेन्द्र सिंह थेगिमको समर्थनको अर्को मिम आएको छ, यो कुनै हार र जितको नभई भोलिको दिनमा हारै भए पनि शक्तिमा पनि परिणत हुन सक्छ भन्ने खालको मिमहरू आइरहेको छ। दर्शकबिन, हामी तपाईँहरूलाई निरन्तर यो अपडेट गरिरहेका छौँ। यति बेला तपाईँहरूलाई जानकारी गराइरहेका छौँ, यो फेसबुकमा भरिएको मिम मात्रै तपाईँहरूलाई सुनाइरहेका छौँ। यो फेसबुकमा यति मिमले भरिरहेको छ। हुन त यति बेला जुन क्षेत्र नम्बर 2 का निर्वाचनहरू भइरहँदा भइसकेपछि मतगणनाको कार्यक्रमहरू भइरहँदा मतगणना भइरहँदा मात्र फाकफोकथुम 1 2 3 4 को मतगणना सकिएका छन् र अर्को मतगणना सुरु भएका छन् र यतिमै उहाँहरूको रिजल्ट के कति हो भन्ने प्रक्रियाहरू निर्वाचन आयोगले बाहिर निकालिसकेपछि, निर्वाचन आयोगले जुन तथ्याङ्क मिडियामा दिइसकेपछि यो आइरहेको हो। र यो आइरहँदा पनि मेमले यति बेला हर्क साम्पाङ, रवि लामिछानेका पार्टी रासपा सँगसँगै पहिचानवादीका पार्टीहरूले मेम भरिएका छन् र मेममा पनि मुडा उतानो, घोप्टो, फुटेको घन्टी यतावत सबै कुरा आइरहेको छ। आशा छ यी सबै कुराहरूले एक दिन निचोड लिनेछ अथवा एक दिन पक्कै पनि रिजल्ट आउनेछ र रिजल्ट आइरहँदा एकजना उम्मेदवारीले जित्ने हो। र तपाईँहरूमाझ हामी फेरि पनि निरन्तर अपडेट रहिरहेका छौँ र अपडेट जानकारी गराइरहेका छौँ। अहिलेको लागि यो अपडेट।